रवि बालेन र कुलमान अब एकै ठाउँमा। बालेनले रासपालाई समर्थन गरेपछि रविको ठाउँमा कुलमान राख्ने तयारी भएको खुलासा। कंग्रेस, एमाले र माओवादीको दिउँसै रात पर्ने निश्चित। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको समर्थन राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई जाने र त्यसका लागि रासपाको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई अघि बढाउने तयारी तीव्र भएको खबरले नेपाली राजनीतिमा हलचल मचाएको छ। सभापति रहेका रवि लामिछानेको ठाउँमा सर्वमान्य व्यक्तिलाई राखेर नेतृत्व परिवर्तन गरेमा आफ्नो समर्थन रहने बालेनको सहमतिपछि यो छलफलले तीव्रता पाएको समाचार आज बिहिबार शिलापत्रमा प्रकाशित भएपछि सामाजिक सञ्जाल समेत तातेको छ। उक्त समाचारका अनुसार हाल रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङबीच चरणबद्ध छलफल भइरहेको बुझिएको छ। बालेनसँगको छलफलमा पार्टीको नाम र चुनाव चिन्ह रासपा र घन्टीलाई यथावत राख्ने सहमति जुटिसकेको समेत बताइएको छ। सभापतिबारे सबैलाई मान्य हुने पात्रको खोजी गर्दा कुलमान घिसिङ उपयुक्त हुने ठहर भएरै उनीसँग लामो छलफल भएको समेत समाचारमा उल्लेख छ। समाचार अनुसार कुलमान घिसिङले रवि र बालेनको समर्थन पाएर दर्ता गर्ने तयारीमा रहेको नयाँ पार्टीको प्रक्रियालाई तत्कालका लागि रोकेका छन्। उनले अब रासपाको नेतृत्वमा रहने अन्तिम टुङ्गो लाग्ने बित्तिकै हाल रहेको मन्त्री पदबाट राजीनामा दिने तयारी रहेको पनि बताइएको छ। 23 र 24 भदौको जेनजी आन्दोलनपछि नक्खु जेलबाट निकालिएका रवि लामिछानेकै कारण रासपाभित्र तीव्र मतभेद उत्पन्न भएको थियो। आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिमा बालेनले नयाँ राजनीतिक दल खोलेर जेनजी आन्दोलनको आधिकारिकता ग्रहण गर्न चौतर्फी दबाव बढेको थियो। यही बीच बालेनले समेत नयाँ राजनीतिक शक्ति निर्माण गर्ने चर्चा चलिरहेको थियो। तर बालेनले परम्परागत राजनीतिक शक्तिहरूसँग जुड्न वैकल्पिक शक्तिहरूको एकतालाई जोड दिने भन्दै नयाँ दल खोल्नुभन्दा रासपालाई समर्थन गरेर अघि बढ्ने रणनीतिमा देखिएका छन्। यसबारे रासपाले एक केन्द्रीय सदस्यको नेतृत्वमा संवाद समिति बनाएको थियो। आन्दोलनपछि उत्पन्न परिस्थिति, नक्खु प्रकरण र दलभित्रकै केही नेताहरूको समेत असन्तुष्टिले रासपालाई क्षति भइरहेको अवस्थामा थप क्षति हुन नदिन परिस्थिति अनुकूल निर्णय गरेर जान नेताहरू सहमत भएका थिए। रवि र बालेनसँग नजिक रहेर यो भूमिका खेलिरहेका एक नेताले रविलाई समेत भेटेर उनको समर्थन लिएपछि छलफल अन्तिम रूप लिने तयारीमा रहेको समेत बताइएको छ। समाचार अनुसार रविलाई सहमत गराउन केही समय लागेको थियो, तर रविलाई कार्यकारी भूमिकामा तत्काल नराखे पनि रासपाको इतिहाससँग जोडिएको व्यक्ति रवि नै भएको हुँदा उनलाई संरक्षक, सल्लाहकार वा के राख्न उपयुक्त हुन्छ सो बारेमा छलफल समेत भइरहेको स्रोतको दावी छ। रवि बालेन कुलमान मिलेपछि कंग्रेस, एमाले, माओवादीका नेताहरूको दिउँसै रात पर्ने निश्चित भएको छ, किनकि जनताको मन जित्न सफल पात्र यी तिनैजना हुन्। पछिल्लो समय त्यसै पनि कंग्रेस एमालेका नेताहरू लखेटेका जनताहरू रवि बालेनलाई एक ठाउँमा भएको हेर्न चाहन्छन्, तर यी बालेन, कुलमान, रवि मिले कंग्रेस एमाले लगायतका नेताहरूको भागाभाग चल्ने निश्चित छ। रविलाई प्रधानमन्त्री बनाउने गरी कारागारबाट निकालिएको खुलासा। जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा रासपा सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी नक्खु कारागारबाट निकालिएको रहस्य खुलेको छ। मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, एआइजी दानबहादुर कार्की सहितको टोलीले लामिछानेलाई कारागारबाट निकालेको तथ्य खुलेको हो। गौरी बहादुर कार्कीको नेतृत्वमा रहेको 23 र 24 भदौको जेनजी आन्दोलनको जाँचबुझ आयोगमा परेको उजुरीमा उनीहरूको नेक्ससबारे लेखिएको छ। 19 असोजमा आयोगमा दर्ता भएको उजुरी अनुसार अर्याल, दुवाडी र कार्कीले रासपाका उपसभापति डिपी अर्यालसँग छलफल गरेर नै कारागारबाट निकालिएको उल्लेख छ। त्यस छलफलमा लामिछानेकी श्रीमती निकिता पौडेलदेखि महामन्त्री मनिष झासम्म रहेको पनि उल्लेख गरिएको छ। उजुरीमा उल्लेख भएअनुसार एआइजी कार्कीले रासपाका कार्यवाहक सभापति डिपी अर्याललाई पटक पटक फोन गरेर गृह सचिव गोकर्णमणि दुवाडीलाई फोन गर्न भनेको र गृह सचिव दुवाडी र कार्कीको पनि सो विषयमा बारम्बार कुराकानी भएको उल्लेख गरिएको छ। त्यति मात्र होइन, डिपी अर्याल र मुख्य सचिव एकनारायण अर्यालका बीचमा समेत लामिछानेलाई कारागारबाट निकाल्ने कुरामा सहमति भएको दावी गरिएको छ। एआइजी कार्की, गृह सचिव दुवाडी र लामिछाने पत्नी पौडेलका बीचमा पनि कुराकानी भएको उल्लेख गरिएको छ। अर्यालले ललितपुर प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र नक्खु कारागार प्रशासकहरूलाई समेत फोन गरेको दावी छ। त्यसै कारण रासपाको सम्पूर्ण हेडक्वार्टर रवि लामिछानेलाई निकाल्न नक्खु कारागार गएको र रासपा नेता मनिष झा समेत मिलेर नक्खु कारागारमा आगजनी गरेको आरोप छ।
उजुरीमा भनिएको छ, एआइजी कार्कीको भूमिका रहस्यमय रहेको छ। रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बन्ने र आफू आइजिपी बन्ने गलत भ्रम र कुनियत राख्दा प्रहरी र देशले ठूलो क्षति बेहोरेको छ। उजुरीमा थप भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक अध्यक्ष डीपी अर्यालसँग टेलिफोन संवाद गरी नक्खु कारागारबाट रवि लामिछानेलाई निकाल्न लगाई देशभरका कारागारका कैदीहरूलाई जेल ब्रेक गर्न उक्साएको कसुरमा, छानबिन र हात हतियार लुटाएको कसुरमा कानुन बमोजिम कारवाही गर्नुपर्ने भएको र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, एआइजी कार्की र 23 र 24 भदौका घटनामा काठमाडौँ प्रहरी प्रमुखको जिम्मेवारीमा रहेका एसएसपी विश्व अधिकारीलाई सुरक्षा निकायका जिम्मेवार अधिकारीहरूलाई बहालमै राख्दा आफू विरुद्धको प्रमाण नष्ट गर्न सक्ने भएकाले निजहरूलाई तत्काल निलम्बन गरी प्रहरी ऐन 2012 तथा प्रचलित कानुन बमोजिम कारवाही गरिपाउँ भनी यो निवेदन पेश गरेका छौँ। कार्की आयोग नमान्ने ओलीको प्रश्नोक्ति, बयान दिन नगए सरकारले पक्राउ गर्छ। जेनजी आन्दोलनबाट सत्ताच्युत भएका तत्कालीन प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई स्वीकार नगर्ने प्रश्न पारिसकेका छन्। आयोगले ओलीसहितको राहदानी रोक्कादेखि उपत्यका बाहिर जान अनुमति लिनुपर्ने भनी सरकारलाई पत्राचार गरेकै बेला उनले कार्की आयोगको अस्तित्व र यसले गर्ने सम्भावित कुनै पनि सिफारिस एमाले स्वीकार नगर्ने बताइसकेका छन्। एमाले भक्तपुर जिल्ला कमिटीले गुन्डुमा आज आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै ओलीले भनेका थिए, एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लगाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। मजाक छ ड्रामा, मजाको छ ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ भन्ने आयोग बनाएर त्यसले छानबिन गरेर प्रतिवेदन दिएर अगाडि बढ्यौँ भन्ने यस्ता नाटक एमालेलाई मन्जुर छैन, स्वीकार्य पनि छैन। मैले मसिनो भाषामा भनेको छु, यो मन्जुर छैन भनेर बुझ्नुहोस्, यो नक्कली आयोग मन्जुर छैन, किनभने उनीहरूका सम्बन्धमा गम्भीर प्रश्नहरू उठेका छन्। यस्ता आयोग मान्दैनौ र तिमीहरूले के के सिफारिस लेख्छौ लेख, त्यो हामीलाई मान्य छैन। दर्शकहरू, आज मात्रै राजसभाका सभापति रवि लामिछाने, त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, त्यसै गरी अहिले मन्त्री कुलमान घिसिङ मिल्न लागेको समाचार शिलापत्रले प्रकाशित गरेपछि यसले सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा पाइरहेको छ। तर यो विषयमा अहिलेसम्म राजसभाले पनि कुनै कुराको जानकारी गराएको छैन। त्यसै गरेर राजसभाले जानकारी गराएको छैन भने त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह को सचिवालय र बालेन शाहले पनि यसबारेमा कुनै पनि जानकारी गराएको छैन। त्यसै गरी मन्त्री कुलमान घिसिङको सचिवालय र मन्त्री कुलमान घिसिङले पनि यो विषयमा मुख खोलेका छैनन्। यद्यपि सञ्चार माध्यममा समाचार आइसकेपछि यो सत्य हो र भनेर पनि धेरैले प्रश्न गरिरहेका छन्। यद्यपि यो विषयमा राजसपा, कुलमान घिसिङ, मेयर बालेन शाह नबोल्दाखेरि अहिले पनि कार्यकर्ताहरू भनौँ, यी तीनजनाका समर्थकहरू अहिले पनि अन्यलमा छन्। के यो कुरा सत्य हो र भन्ने उनीहरूले प्रश्न तेर्स्याइरहेका छन्। र यद्यपि शिलापत्रमा प्रकाशित समाचार अनुसार अब मिल्ने तयारी भइसकेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।